तपाईको सपना छ विद्युत प्राधिकरणमा आफ्नो एक सकारात्मक छवि बनाउने र मिटर रिडिङ सुपरभाइजरको पद हासिल गर्ने, त्यसो हो भने फटाफट यस च्यानललाई सब्स्क्राइब गरी बेल बजाउनुहोस्। साथै यस भिडियोलाई लाइक गरी यसै भिडियोलाई सुरुदेखि अन्तसम्म राम्रोसँग हेर्नुहोस्। आज म यो भिडियोमा बताउँदैछु कि मिटर रिडिङ सुपरभाइजर कसलाई भनिन्छ, उसको काम तथा जिम्मेवारी के के हुन्छ, त्यसै गरी मिटर रिडिङ सुपरभाइजर हुन के के क्वालिफिकेसन चाहिन्छ, त्यसै गरी एज लिमिटेसन कति, त्यसै गरी मिटर रिडिङ सुपरभाइजर बन्नको लागि के के रिक्वायरमेन्ट चाहिन्छ अनि मिटर रिडिङ सुपरभाइजरको तलब कति हुन्छ यानि कि स्यालेरी कति हुन्छ भनेर भन्नेछु र अन्त्यमा आफ्टर सेलेक्सनको बारेमा पनि चर्चा गर्नेछु। Let's explore. सबैभन्दा पहिला जानौँ नेपाल बिद्युत प्राधिकरण कस्तो संस्था हो। नेपाल बिद्युत प्राधिकरण यानि कि NEA, जसलाई नेपाल इलेक्ट्रिसिटी अथोरिटी पनि भनिन्छ, जसको स्थापना विक्रम सम्वत 1968 मा बिजुली अड्डाका रूपमा स्थापित भएको थियो भने विक्रम सम्वत 2019 मा नेपाल विद्युत कर्पोरेसनमा परिवर्तन भएको थियो भने विक्रम सम्वत 2042 भाद्र 1 मा नेपाल बिद्युत प्राधिकरण भनी नामाकरण गरियो, जसले विद्युत उत्पादन, प्रसारण र वितरण गरी आम जनतामा विद्युत आपूर्ति गर्ने गरेको छ भने हाल यो संस्थान ऊर्जा मन्त्रालय अन्तर्गत रहेको छ। हाल यो संस्थामा स्थायी कर्मचारी करिब 10,000 रहेका छन्। अब कुरा गरौँ मिटर रिडिङ सुपरभाइजर को हो, उसको काम तथा जिम्मेवारी के के हुन्छ त। सबैभन्दा पहिला मिटर रिडिङ सुपरभाइजर नेपाल बिद्युत प्राधिकरण NEA को सहायक स्तरको कर्मचारी हो। प्रशासन तर्फको तह 5 को एक कर्मचारी पनि हो, जसलाई वरिष्ठ सहायक पनि भनिन्छ, जसले कार्यालय अधिकृत नभएको बेला कार्यकारी प्रमुख बनी काम गर्दछ। साथै सिनियर मिटर अथवा मिटर रिडरले ल्याएका गुनासाहरू, समस्याहरू समाधान गर्ने काम गर्दछ। मिटर रिडरले ल्याएका ग्राहकका विद्युत महसुल युनिट हेर्ने काम गर्दछ र त्रुटि भए फेला पार्ने काम गर्दछ र सबै डाटाहरू कम्प्युटर एक्सलमा भर्ने काम गर्दछ। साथै प्रशासनमा पनि लेखा उपसमूह हुने मिटर रिडिङ सुपरभाइजरले ग्राहकहरूको विद्युत महसुलको हिसाब गरी एक्सलमा भर्ने काम गर्दछ र वेबसाइटमा अपलोड गरिदिन्छ, जसले गर्दा अनलाइन पेमेन्ट गर्ने आम जनतालाई सहज हुन पुग्दछ। अब कुरा गरौँ मिटर रिडिङ सुपरभाइजर कसरी बन्ने। मिटर रिडिङ सुपरभाइजरको भर्नाको किसिम दुई तरिकाबाट गरिन्छ, जसमध्ये खुल्ला प्रतियोगिताबाट 60% र बढुवाद्वारा 40%। साथै बढुवाको 40% पनि तीनवटा आधारमा गरिन्छ, जसमध्ये आन्तरिक प्रतियोगिताबाट 10%, नम्बर 2 मा कार्यक्षमताको मूल्याङ्कनद्वारा 10% र बाँकी 20% ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनद्वारा गरिन्छ। यानि कि तपाईँ सिधै मिटर रिडिङ सुपरभाइजरको लागि 60% अथवा खुल्ला प्रतियोगिताबाट उम्मेद्वार बन्न सक्नुहुन्छ। अब कुरा गरौँ एजुकेसनल क्वालिफिकेसनको। फ्रेन्ड्स, तपाईँ कुनै पनि सब्जेक्ट लिएर अथवा कुनै पनि स्ट्रिमबाट +2 पास हुनुपर्दछ, तर लेखा उपसमूहको लागि लेखा विषय लिएर +2 पास हुनुपर्नेछ। साथै अब कुरा गरौँ एज लिमिटको। एज लिमिटको कुरा गर्दा तपाईँ 18 वर्ष पुगेर 35 वर्ष ननागेको हुनुपर्दछ, तर महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्दछ। अनि ओदर रिक्वायरमेन्टको कुरा गर्दा नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली बमोजिम उम्मेद्वार हुन अयोग्य नभएको हुनुपर्नेछ। जस्तै नम्बर क 18 वर्ष पुरा नभएको, ख मानसिक सन्तुलन ठिक नभएको, ग विदेशी नागरिक, घ नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त सङ्गठित संस्थाको सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, नम्बर ङ निलम्बनमा रहेको व्यक्ति, नम्बर च नैतिक फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहराइएको, नम्बर 6 आवश्यक न्यूनतम शैक्षिक योग्यता पुरा नभएको, नम्बर ज प्राधिकरणको कुनै सेवाको समान तहमा स्थायी कर्मचारी रहेको आदि। अब कुरा गरौँ भर्ना प्रक्रिया, सिलेक्सन प्रोसिड्युरको कुरा गर्दा सबैभन्दा पहिला तपाईँको दरखास्त छनौट गरिन्छ अथवा एप्लिकेसन स्क्रिनिङ गरिन्छ, जसमा तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ। नम्बर 2 मा अथवा त्यसपछि लोकसेवाद्वारा तपाईँलाई रिटर्न टेस्ट लिइन्छ। त्यसपछि इन्टरभ्यू एन्ड रिकमेन्डेसन अथवा अन्तर्वार्ता तथा सिफारिस भनिन्छ, जसमा वरिष्ठ अधिकृतहरूद्वारा तपाईँलाई मूल्याङ्कन गरिन्छ। आफ्टर सेलेक्सनको कुरा गर्दा इन्टरभ्यू पछि तपाईँलाई नियुक्ति दिइन्छ। नियुक्ति दिँदा तपाईँले काम गर्नुपर्ने स्थान तह राम्रोसँग उल्लेख गरिएको हुन्छ। साथै महिलाको लागि परीक्षण अवधि 6 महिना र पुरुषको लागि परीक्षण अवधि चाहिँ 1 वर्षको हुने गर्दछ। अब कुरा गरौँ स्यालेरीको। मिटर रिडिङ सुपरभाइजरको स्यालेरी एराउन्ड 28,200 हुन्छ, तर प्रचलित सेवा शर्त विनियमावली अनुसार भत्ता पनि प्रदान गरिन्छ। साथै महँगी भत्ता 2,000 पनि प्रदान गरिन्छ।
हवस् त दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। मेरो इमेल ठेगाना ercshishirgyawali@gmail.com अथवा यही भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। म शिशिर ज्ञवाली तपाईँको साथबाट बिदा हुन चाहन्छु। नमस्ते, सब्सक्राइब गर्नुहोस्, बेल बजाउनुहोस् भन्न चाहन्छु। Thank you.